ल बिस्तारो आउनु होला है।
जय माता।
त्यो त ऊ प्रचण्डेको भयो।
जय माता।
त्यो त ऊ प्रचण्डेको भयो। माटोको आउँदैन होइन, तैँले थाहा छैन। अञ्जली ऊ एलएलए आयो। त्यो पो त जय माटो त। एलएलए आयो। त्यो पो त जय माटो त। ए यस्तो ठाउँ रहेछ है, यो ठाउँ चाहिँ यस्तो ठाउँ रहेछ। दाजु हावा खाँदै हुनुहुन्छ?
Welcome छ सामसङ भ्लगरमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। धेरै पछि मैले भ्लग बनाएको, तपाईँहरूले माया गरिदिनु होला सामसङ भ्लगरलाई अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको यात्रा चाहिँ कोहिडोरको बाटो है, धरानदेखि ताप्लेजुङसम्मको यात्रा हुन्छ। के कस्तो हुन्छ भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ अनि भिडियो चाहिँ यसरी सुरु हुन्छ, भिडियो लास्टसम्म हेर्नुहोला।
उतैबाट पो राम्ररी गइथ्यो कि क्या हो? बाटो केटा यस्तो छ बाटो, कोहिडोरको बाटो हेरे कहिले बनिसक्छ यस्तो बाटो। ए धुलो केटाहरू त फेरि राजा हो नि त धुलोको त।
अफरोडको राजा भयो केटाहरू।
अफरोडको त राजा हो। जा जा जा, यता तलदेखि जान नत्र।
अनि त्यहाँ गएर फेरि त्यो छेउछेउ त जानु सकिँदैन नि त, त्यहाँबाट ढिलै पस्नु पर्यो फेरि।
बाटो चाहिँ अलिकति अप्ठ्यारो छ।
यता बरु माथिबाट।
उयो बिस्तारो जा बिस्तारो। ल बिस्तारो आउनु होला है। यस्तो छ हालत चाहिँ अब हिलो। कहाँदेखि आउनु हामी चाहिँ? ला दाइला वरपर अब। बाटो चाहिँ यस्तो रहेछ, पहिरो आएर यस्तो है कोहिडोरको बाटो। ओ यस्तो छ पुरै बाटो चाहिँ यस्तो रहेछ। ए राम्रै रहेछ यतिको त बाटो। पसाइस ठिक छ ठिक छ, जुत्ता त्यस्तै हो। केटाहरू
कोहिडोरको बाटोमा चाहिँ धेरै जस्तो खोलाहरू छ हैन, अनि जतासुकै पहिरोहरू आउने ठाउँ रहेछ। अनि यहाँनिर चाहिँ खोला पनि यो बर्खाको टाइममा चाहिँ यति ठुलो आउँछ है, यो खोला यति ठुलो आउँछ बर्खाको टाइममा चाहिँ यहाँनिर चाहिँ एकदमै गाह्रो हुन्छ। अब यो पुल बनेपछि चाहिँ एकदम सहज होला है।
एकदम लामो छ क्या फेरि यो हेर्नु न खोला। अहिले त थोरै, अहिले हिउँदको टाइममा त्यति पानी छैन नि त। यहाँ बर्खाको बेला चाहिँ ओभरै धेरै यहाँनिर पानी भएर यहाँनिर एकदम गाडीहरू होइन, बाइकहरू यस्तोहरू हिँड्न एकदमै गाह्रो हुन्छ। अनि यहाँदेखि हेर्नु न यत्रो ठुलो लम्पर छ क्या यो चाहिँ, अब यति लामो पुरै। यहाँ बर्खाको टाइममा त पानीहरू पर्छ नि त, त्यही भएर यो पुरै खोलै ढाकेर आउँछ अरे। अनि त्यही भएर अब पुलसुलहरू बन्यो भने चाहिँ राम्रै होला यो बाटो हिँड्नको लागि। अब धरानदेखि ताप्लेजुङ पुग्नको लागि त पछि पिच भयो भने त लगभग 3 घन्टा 3.5 घन्टा, छिटो कुदाउनु त 3.5 घन्टा 3 घन्टामा पुऱ्याइहाल्छ होला। अनि फेरि हेर्नु न कत्रो ठुलो बगर छ है। अनि एकदमै तर छिट्टो छ बाटो चाहिँ धरानदेखि ताप्लेजुङ पुग्नको लागि चाहिँ होइन, एकदम सहज हुन्छ पिच भइसकेपछि चाहिँ। यहाँनिर अहिले चाहिँ बर्खाको हिउँदको टाइम, बर्खामा ठुलो हुन्छ, हिउँदको टाइम भएर चाहिँ खासै पानीहरू छैन, ठिक्क छ। तर हल्का ठाउँ ठाउँमा पिच भइसकेको रहेछ, ठाउँ ठाउँ चाहिँ अब पिच हुनु बाँकी नै रहेछ। कोही ठाउँ यस्तो बाटोहरू सानो छ, अब यो बाटोहरू बढाउने क्रम जारी नै रहेछ। त्यही भएर राम्रै छ, हल्का धुलो छ, हल्का त्यो ग्राभेल गरेछ, कति ठाउँ पिच गरेको छ, पिचहरू पनि छ यस्तो दामी दामी। हेरौँ न यो उँधो तल देखिएको ठाउँहरू फेरि ओभरै दामी छ होइन। यो तम्बर हो, तम्बरको किनारै किनार पिच भएपछि चाहिँ ओभरै हेर्नु न कस्तो दामी क्या ठाउँ पनि। यहाँ त अब अहिले यस्तो छ, पछि हरियाली भएको बेला यो बाटो हिँड्न चाहिँ फेरि ओभरै एकदमै राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ एकदमै है। यो बाटो चाहिँ पछि अब हाम्रो हिँड्ने बाटो नै यही हुन चाहिँ अब एकदमै पहिला पहिला चाहिँ अब ताप्लेजुङ जाँदाखेरि इलामको बाटो हुँदै जानु पर्थ्यो होइन, त्यो पनि छुट्टै मजा थियो। तर यो कोरिडोरको बाटो पनि ओभरै मजा हुनेवाला छ है त। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? अनि बाटो पनि यस्तो दामी छ होइन। अब यो धेरै जस्तो चाहिँ खोलै छ क्या फेरि यहाँ चाहिँ तनहुँको कुरा चाहिँ। अब फेरि खोला आइहाल्यो हो, अब खोला आइहाल्यो। त्यस पछाडि हेर्नु न कति लामो छ क्या।
कता बाटो
हल्का अहिले त पानी त्यस्तो धेरै चाहिँ छैन रहेछ पानी चाहिँ, तर पनि यहाँनिर एकदमै अब यहाँदेखि चाहिँ कता जाने हो, उँधो जाने कि उँभो जाने हो, एकदम दोधारमा पऱ्यौँ हामी चाहिँ होइन।
तल्लो कि माथिल्लो माथिल्लै होला। कता हो बाटो? तल उँभो त होइन, उँभो जान्छ होला नि बाटो त।
अब पहिला म हिँड्नु चाहिँ एकचोटि गाडीमा हिँडेको, तर बिर्सिहालेको थियो क्या।
लोग्रो यता हो नि।
अब उँधो जाने कि उँभो जाने बाटै कन्फ्युज।
यता
अब साथीहरू भाइहरूलाई नसोधी त थाहा भएन हामीलाई। अनि भाइहरूले चाहिँ भाइहरूलाई पर्ख्यौँ एकछिन, अनि भाइहरू आयो।
बाटो छ
अनि यो बाटो चाहिँ उँधो भनेपछि हामी त्यही बाटो हिँड्यौँ। हल्का पोखरी पानी पनि जमिराखेको रहेछ यहाँनिर चाहिँ।
कता हौ?
अनि एकदमै रमाइलो गफसफ गर्दै साथीभाइ हामी रमाइलो गर्दै गर्दै दाजुभाइ होइन टक्क हामी जाँदै थियौँ। अब यहाँनिर चाहिँ फेरि विशेष कुरा भोक लाग्यो होइन। भोक लागेपछि के खाने अब, त्यति नजिक नजिकहरू पसलहरू छैन नि त, होटलहरू पनि एउटा दुईवटा टाढो टाढो मात्रै छ क्या फेरि कता कता।
ओभर ठुलो पुल भयो क्या यो खोला हो यो चाहिँ है। यो पुलहरू यस्तो बन्दैछ, पानी उँधो नालीमा हालेर सब पछि बर्खामा ठुलो हुन्छ नि त यो त।
अनि यहाँनिर चाहिँ पुलहरू पनि बनाउनु सुरु गरेछ। अनि यहाँनिर चाहिँ होम पाइप लगाएर पानी चाहिँ मुनिबाट हालेर रोडमाथि उचालेको रहेछ। यहाँ चाहिँ हेर्दाखेरि हामीभन्दा अगाडि चाहिँ एउटा लिखरिक लिखरिक गर्दै कुकुर पनि जाँदै थियो खोला तर्नको लागि होइन।
पछि बर्खामा त गाह्रो हुने रहेछ है। बर्खामा चाहिँ
अनि हामी चाहिँ त्यो खोला तरेर गयौँ।
बर्खामा चाहिँ ओभर गाह्रो हुने रहेछ यो बाटोमा।
त्यस पछाडि यसो पर हेरेको एउटा घर जस्तो या देखियो।
तर सबै ठिक ठिक भइसक्यो अरे, पुल सुल भइदिँदा फेरि A1 हुन्छ यहाँ त।
मेरो मनमा चाहिँ हामीले सोच्यौँ त्यो चाहिँ होटल नै हो पक्कै पनि भनेर हामीले सोचिरहेको थियौँ। यो चाहिँ तर कुन ठाउँ हो भन्ने एक्ज्याक्टली चाहिँ हामीलाई थाहा छैन।
A1।
अब त्यहाँ।
ल अहिले चाहिँ यो टक्क खाना खाने ठाउँमा आइपुग्यौँ हामी। यस्तो छ, यो एकदमै ठुलो रहेछ यो चाहिँ खोला। अनि उहाँ पर चाहिँ के हो मन्दिर जस्तो, यो मन्दिर घर के मन्दिर हो के हो थाहा पाइएन। यस्तो छ यो चाहिँ पुलहरू बनिँदो रहेछ। खाजा खाने ठाउँ। अहिले चाहिँ हामी फलामे टारमा आइसकेका छौँ। फलामे टारमा कपाल पनि यस्तो फलामे जस्तो भइरहेछ मेरो चाहिँ, यस्तो ठाडो के यस्तो साह्रो। केटाहरू यहाँनिर पानी खाँदैछ मेरो सुरज भाइ। यो चाहिँ फलामे टार रहेछ। ओहो ल ठिक छ। यतिखेर फेरि ट्याक्कै क्यामेरा खिच्यो, बमिट गरेर बच्चाले फेरि बोल्यो बाउ हो र के पारा
यता जय माटी,
के अरे फेरि भन् त।
जय माटी।
त्यो त ऊ प्रचण्डेको भयो।
माटोको आउँदैन होइन, तैँले थाहा छैन।
जय माटो।
अञ्जली ऊ यसले आयो, त्यो पो त जय माटो त। आमा हुनु पनि गाह्रो छ हौ।
त्यो चाहिँ मलाई यसो सम्झेर यसो गरेको त ठिक लाग्यो।
केटाहरूको दिमाग कतिको पुर्याउँछ भनेर मैले यहाँनिर गरेको हो।
गरिब पार्टी भएर यसो दक्षिणा दान।
गरिब पार्टी अरे।
कहाँ छ धारा? यहाँ त गएर
यस्तो हल्लै चलेको। ओए मेरो कपाल त साँच्चैको दामी भएछ त हौ। पहिला पहिला जमानामा यस्तो ठाडो पार्ने कपाल बान्थ्यो होइन।
यता नफर्का।
ल यस्तो भयो मेरो कपाल।
यो भेस्टी के के लगाएको मान्छेले आँखामा जम्मै आउँदो रहेछ पोलेर।
ल अब अहिले हामी चाहिँ फलामे टारमा, अब फलामे टारदेखि लागिन्छ के कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो चाहिँ।
अनुहारमा।
ए बाटो रहेछ नि त जाने। यहाँ बस्नु हुने केटाहरूले?
हरान बजार।
ल यहाँ बस्ने ठाउँ रहेछ। ए यहीँ बस्ने हो माथि? ए ल जाउँ माथि जाउँ न त।
माथि पनि चढेर हेरौँ।
एकताल हेरौँ न त कस्तो रहेछ। अहिले ए झोला त बोकेको बोकेको गर्छु त म त।
बल्ल अलिक राम्रो गाउँ देखियो। यो त हाम्रोभन्दा ठाडो साह्रो छ गाउँ, गाउँ जस्तो ठाडो होइन।
अब अहिले चाहिँ हामी यो माथि चढ्दैछौँ।
होइन, हाम्रो चाख्यो त नराम्रो भनेको साला भिरै मात्रै छ।
यहाँ चाहिँ पुरै कोरिडोरको बाटो चाहिँ भिरै भिरै छ, मरुभूमि नै सेम छ यहाँ। धन्न यसो हल्का रुखपात देखिन्छ र मात्रै होइन, नत्र एकदमै नराम्रो ठाउँ रहेछ। मलाई चाहिँ यो बाटो हिँड्दा एकदमै अग्लो रहेछ भनेर सोचिरहेको थिएँ, तर हिँड्नु सकिने रहेछ क्या यो बाटो। अबुई हो, यहाँदेखि त हरियो नि त साथी। आमामामा हेर त यस्तो ठाउँ रहेछ यहाँ माथि।
कत्रो त्यस्तो देखेको त पुरा
ल
खै कस्तो छ र? ऊ तलको चाहिँ हाम्रो जग्गा पर्छ नि यो खेत चाहिँ।
चिप्ली हौ। अब यस्तो ठाउँ रहेछ है यो ठाउँ चाहिँ। यहाँ चाहिँ के हो, मान्छेहरू पहिला पहिलाको बुढापाकाहरू चाहिँ यस्तोमा बस्दैछ। हे पुरै तुवालो लागेको छ, त्यहाँ पुलहरू बनिँदो रहेछ। तर मलाई चाहिँ हल्का मुटु कामे कामे जस्तो हो। यस्तो ठाउँ रहेछ। दाजु हावा खाँदै हुनुहुन्छ? आमामा कति डर लाग्दो ठाउँ यहाँ त, अनि भिड रहेछ यार। मैले ऊबाट देखेर उ गरेको, तपाईँलाई यहाँनिर कसरी यहाँ पस्नुभयो होला जस्तो लागिरहेको थियो। यस्तो ठाउँ रहेछ यार। मेरो फोनै झन् उडाएर लग्दैन,
चलेको बेला त अलिक तलतिर गयो।
कपालै उडाइदिएर मेरो त पुरै
यहाँदेखि उता त जानु सक्दिनँ।
डर मर्दो रहेछ है।
यो हो खोरामा खोला भनेको कि कुन पो हो?
खिच्न फोटो चाहिँ एउटा।
अलि तलतिर चाहिँ नजानु।
एउटा भिडियो बनाइदियो त यस्तो हिँड्दै गरेको। त्यतादेखि बनाइदियो चाहिन्छ।
बबाल रहेछ, तुवालो लागेर क्या, तर अलिक नत्र तुवालो नलागेको दामी हुन्छ।
हिमाल देखिन्छ क्या
कहाँ कताको हिमाल?
यता।
अँ तुवालो लागेछ नि त। ल लाग्ने भिडियो बनाउने चक्करमा
भयो भयो, अहिले झरिन्छ। म यस्तो बस्दिनँ, रिङ्गटा चल्छ त्यो।
जाउँ अब। ल अहिले चाहिँ हामी फिदिम पुग्नु आँट्यौँ। यो के खोला भन्नु चाहिँ भन्छ थाहा छैन, तर अनि फिदिम आइपुग्नु आँट्यौँ।
ओभर ओह्रालो रहेछ गलियो। यहाँ चाहिँ सबै अहिले हामीले चाहिँ यो होटलै बुक गरेछौँ। मेरो अनुहारको हालत चाहिँ यस्तो छ फेरि, आम्मा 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 आम्मा, पुरै धुलै सोरी होइन, कपाल चाहिँ उडाएर मेरो यी धुलो यस्तो छ, हावा यस्तो गएर पुरै। केटाहरू चाहिँ बाहिर गफ हान्दैछ यस्तो त्यस्तो भन्दै, केटाहरू चाहिँ बाहिर बसेर चाहिँ गफ हान्दै भित्रै म चाहिँ दिएको दिएकै हो।